हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. अनि अर्को भिडियोमा स्वागत छ हजुरहरूलाई। सो मेरो चाहिँ अलिकति समस्या भइरहेको छ, लामो लामो भिडियोहरू 20 देखि 25 मिनटसम्मको भिडियो चाहिँ अपलोड भएको छैन। सो गाइज, अन्त मैले चाहिँ यसरी नै ऱ्यान्डमली भिडियो बनाउँछु अनि हालिहाल्छु गर्ने गरेको छु साथीहरू। सो अन्त म चाहिँ अहिले आएको छु धान बारी नै बारी भएको ठाउँ तालतलाईमा। सो अनि ब्याकग्राउन्डमा चाहिँ एकदम राम्रो राम्रो घरहरू बनिरहेको छ। सो यहाँ चाहिँ म स्पेसली कामले आएको साथीहरू, अनि म चाहिँ यहाँ अब हेर्नुपर्ने छ वरिपरि। सो अनि साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। अनि वेदरको कुरा के गर्नु है, 2-3 दिन बर्सात भयो, भारी बर्सात होइन। अनि धानहरू लडाएर बिजोग छ, काट्नेले काटिरहेछ। अनि आजको मौसम एकदमै बिहान रातिदेखि चिसो छ, मौसममा एकदमै के भइरहेछ, कुहिरो लागिरहेछ, एकदम क्लाउडी वेदर भइरहेको छ। सो गाइज, अनि हजुरहरूलाई चाहिँ म यहाँ देखाउन गइरहेको छु। यहाँ चाहिँ मेरो गाडी छ। अनि अब यताबाट म दिदीको घरमा पनि जान्छु होइन। अनि वरिपरि धानहरू काट्ने पुरा लडेको धान चाहिँ काटेको रहेछ है साथीहरू। अनि यता चाहिँ एकदमै राम्रो राम्रो डिजाइनको घर बनिँदैछ। अनि यता हाम्रो बडाको घर हो यो चाहिँ। अनि ए यहाँ त के मजाले लडेछ हो धान पनि, यति बिचमा मात्रै सरक्कै। सो गाइज, एकदमै राम्रो छ यहाँ चाहिँ ठाउँहरू। अनि स्पेसली यो ठाउँ चाहिँ मलाई पनि एकदमै धेरै मनपर्छ होइन। तर अब उतै छ हाम्रो, के गर्नु होइन। अनि यहाँ चाहिँ म के भन्ने है, के कुरा भन्ने, यहाँ चाहिँ अब बारीहरू हेर्न आएको, म बारीहरू हेर्नु आएको, के कसरी रहेछ भनेर हेर्न आएको साथीहरू। अनि के गर्नु अब यो बाइकमा हिँड्दाखेरि यसो गरेर भिडियो बनाउने छैन साधन। अनि यहाँ बसेर एकछिन रोकेर यो जग्गाको नजाराहरू एकछिन देखाएर चाहिँ म चाहिँ स्वाट्ट यस्तो घुमेर यस्तो तरिकाले जान्छु है साथीहरू नि। अन्त अनि टाउको आउँ होइन, अस्ति चाहिँ गर्मीले मर्ने गरी भयो है, अहिले चाहिँ अलिकति जाडो हुनु हुँदैन, यो टाउको दुखिहाल्छ मान्छेलाई। गर्मी हुँदा पनि नहुने, जाडो हुँदा पनि नहुने, के हो यस्तो। सो अब म जान्छु ल फटाफटी। मेरो चाहिँ 3 मिनट 4 मिनट 5 मिनटको मात्रै भिडियो अपलोड हुन्छ। समस्या छ एकदमै धेरै, यो मोबाइल पुरानो भएर पनि होला साथीहरू, पुरै मेरो स्टोरेज फुल भएर हो कि के हो। क्यापकटबाट भिडियो एडिट गरेको भिडियोहरू 15-20 मिनटको भिडियोहरू अपलोड भएको छैन, एकदमै तनाव भएको छ होइन। कति मेरो 6-7वटा भ्लगहरू अपलोड गर्नै पाएको छैन। सो अन्त यो ऱ्यान्डम बनायो, ऱ्यान्डम एडिट नगरी झ्यापझुप हालिहाल्यो, त्यति मात्रै छ होइन। एडिट गऱ्यो भने त्यो पस्दै पस्दैन होइन। सो गाइज, अनि माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला भन्दै अब म सर जान्छु साथीहरू। मिस you everyone, सबैजनालाई धेरै धेरै सम्झना छ, यो सम्झनाको तर्फबाट माया छ है सदाबहार भन्दै अब म सपोर्ट गर्नु होला है फेरि सबैले, फेरि अनसब्सक्राइब चाहिँ नगरिदिनु है ल गरेपछि ल। सो भन्दै thank you so much, मेरो छोटो भिडियो हेरिदिनु भयो, thank you so much. अब म जान्छु सर ल, bye bye, have a good day everyone. ट्याक्कैसँगले।